मिलेर भए त अनलिगल काम गरिरहेछ हाकिमले। हाकिमलाई लाज शरम छैन। हाकिमले बुझ्नुपर्छ नि कि रेकर्ड त जम्मै मालपोतमा छ, जग्गा पास भयो मालपोतबाट, कसरी जग्गा पास भयो, कसले पास गर्यो, किन पास गर्यो, के त्रुटि छ, त्यो त्रुटि त्यहाँ केलाएर नि हामीलाई बोलाएर भन्नुपर्छ कि पटक पटक त्यही चिठी काट्ने, यो ल्याऊ त्यो ल्याऊ। कि हमनी के जुन दुख दिएर रहल मालपोत के हाकिम, अरू अरू पनि हाकिम आएर त्यस्तो गरेन, तर बिचौलियाहरूको खेलले बिचौलियाहरू यता पनि पैसा मागिरहेछ, यता पैसा पेलिरहेछ। हामीले आज फोन गरेको फुर्सद छैन, 10 मिनटको लागि हामीले टाइम मागेको, उहाँले टाइम दिनु भएन।
उहाँले के भन्नु
फुर्सद छैन भनेर मोबाइल स्विच
यो तरिका त भएन। प्लटिङ गरेको आदर्श नगरले, आदर्श नगर समितिले प्लटिङ गरेको, पास गरेको मालपोत कार्यालयले, त्यो कसरी भयो, किन भयो, त्रुटि कहाँ छ, त्यो त्रुटि सच्याउनु पर्छ नि उहाँले। नयाँ सरकारलाई कि यो कुराको राम्ररी छानबिन गरेर छिटोभन्दा छिटो हामीलाई
निर्णय।
हमनी के आइल बानी सन कि हमनी के जुन दुख दिएर रहल मालपोत के हाकिम, अरू अरू पनि हाकिम आएर त्यस्तो गरेन, तर बिचौलियाहरूको खेलले बिचौलियाहरू यता पनि पैसा मागिरहेछ, यता पैसा पेलिरहेछ, दुवैतिर खेल खेलिरहेछ बिचौलियाहरू। हाकिमलाई खुवाउने, हामीसँग पैसा माग्ने। सञ्जय ठाकुर हो, सक्रिय छ, पुरा सक्रिय छ बिचौलिया सञ्जय ठाकुर,
भनेर र हाम्रो हाकिम खेमराज खत्री पनि त्योमा मिलेको तपाईँलाई एहसास हुन्छ?
एकदम मिलेको छ। मिलेर भए त अनलिगल काम गरिरहेछ हाकिमले। हाकिमलाई लाज शरम छैन। हाकिमले बुझ्नुपर्छ नि कि रेकर्ड त जम्मै मालपोतमा छ, जग्गा पास भयो मालपोतबाट, कसरी जग्गा पास भयो, कसले पास गर्यो, किन पास गर्यो, के त्रुटि छ, त्यो त्रुटि त्यहाँ केलाएर नि हामीलाई बोलाएर भन्नुपर्छ कि पटक पटक त्यही चिठी काट्ने, यो ल्याऊ त्यो ल्याऊ। हामीले आफ्नो जम्मै कागजातहरू उहाँलाई दिइदिएका छौँ।
तपाईँहरूले कागजातहरू कति दिन अगाडि पेस गरिसक्नुभएको छ तपाईँहरूले?
9 महिना भइसक्यो,
यो 9 महिनादेखि तपाईँले कागजात पेस गर्नुभएको छ र प्रमुखले अहिलेसम्म समन्वय तपाईँहरूसँग गरेको छैन।
छैन, गर्दै गर्दैन।
तारिक पनि ढुरेर
बारम्बार आउँदाखेरि पञ्चली हुन्छ, यो काम छ त्यो काम छ, हामीले फुर्सद छैन, त काम कसले गर्छ यो अफिसको?
र आज पनि तारिक थियो, आज तपाईँले समन्वय उहाँलाई फोन गर्नुभयो,
हो, हामीले आज फोन गरेको फुर्सद छैन, 10 मिनटको लागि हामीले टाइम मागेको, उहाँले टाइम दिनु भएन।
उहाँले के भन्नुभयो?
फुर्सद छैन भनेर मोबाइल स्विच।
यो तरिका त भएन। जब रेकर्ड मालपोत कार्यालयमा छ, मालपोत कार्यालयको रेकर्ड त तपाईँ हेर्नुहोस्, यहाँ त्रुटि छ त्यो मान्छेलाई बोलाउनुहोस्, हाम्रो त्रुटि छ पनि हामीलाई बोलाउनुहोस्, मालपोत नापीको छ नापीलाई सोध्नुहोस्, नगरपालिकाको त्रुटि छ नगरपालिकालाई सोध्नुहोस्, मालपोत कार्यालयको हाकिमले किन पास गरेको उसको छ भने उसको गल्ती समात्नुहोस्। हामीले बेकार बिचमा दुःख दिन रहेछ। न केडियासँग कुनै कागजपत्र छ, बनाएकोमा कुराको मात्रैमा प्लटिङ गरेको आदर्श नगरले, आदर्श नगर समितिले प्लटिङ गरेको, पास गरेको मालपोत कार्यालयले, त्यो कसरी भयो, किन भयो, त्रुटि कहाँ छ, त्यो त्रुटि सच्याउनु पर्छ नि उहाँले। त्यो त्रुटिको मान्छेले आएर दुःख दिनुपर्छ नि। छ आपको बिचौलियाले पनि चाहियो।
र अन्तिममा चाहिँ तपाईँले माथिल्लो सरकारलाई, यो नयाँ गठित सरकारलाई कुनै नियम केही गुहार गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ
हामीले यो गुहार गर्न चाहन्छौँ नयाँ सरकारलाई कि यो कुराको राम्ररी छानबिन गरेर छिटोभन्दा छिटो हामीलाई
निर्णय।